नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी पछिल्लो समय नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण एकपछि अर्को हुँदै यो अलिकति लहरो तान्दा पहरो थर्किन थाल्यो, गर्जिन थाल्यो। त्यसपछि भने यो यतिमा मात्रै रोकिएन, यो विषय संसदमा प्रवेश गर्छ र संसदमा हङ्गामा मच्छ। परिस्थिति यस्तो बन्छ कि अर्धनग्न र ताण्डवको परिस्थिति बन्ने अवस्था आउँछ र यतिखेर आज दिनभरि ट्रोल जस्तै भएका छन् स्वतन्त्र सांसद बाहुबली अमरेशकुमार सिंह, जसलाई मैले बाहुबली भनेको छु। पछिल्लो समय कपडा खोल्दै फिल्मी स्टाइलमा यतिखेर अमरेशकुमार सिंहले भने संसदको मर्यादा र त्यसको धज्जी उडाएको धेरैको विश्लेषण छ। तथापि भनौँ न, राज्यलाई जनतालाई चुतिया बनाएर बेकुफ बनाएर नाङ्गै नाच नाच्नेहरूभन्दा अमरेशकुमार सिंह लाख गुणा बेटर हुने। हेर्नुहोस्, एउटा असलियतका रूपमा हेर्दा हुने भलै उहाँको नाममा अहिले मुद्दा त परेको छ, अख्तियारमा एकजना उहाँकै कार्यकर्ता, पुरानो कार्यकर्ता, कङ्ग्रेस हुँदा दिएका व्यक्तिहरू, अब धेरै कुराहरू थाहा हुन्छ, अखुट सम्पत्ति कमाएको भन्ने विषयलाई लिएर मुद्दा त परेको छ, त्यो विषयलाई अहिले थाहा राखौँ, जब यसको अनुसन्धान होला त्यसपछि कुरा गरौँला। तर यतिखेर भने बाहुबली देखिएका अमरेशकुमार सिंह एकाएक आज संसदमा चाहिँ समय माग्छन्। नक्कली शरणार्थीको सवालमा आफूलाई बोल्ने समय माग्दा समय नपाएपछि संसदमै, भारी संसदमै उहाँ चाहिँ ताण्डवमा उत्रिनुहुन्छ, अर्थात् अर्धनग्न अवस्थामा पुग्नुहुन्छ। धन्न उहाँको बुद्धि पलाएछ, तल खोल्नु भएन छ, हेर्नुहोस् प्यान्ट पनि खोलेर मेक्सिकोमा मेक्सिकोमा चाहिँ यस्तै एकजना सांसदले त्यो पुरा संसद हलमै चाहिँ तलमाथिको कपडा खोलेर परिस्थिति त्यस्तो लाजमर्दो अवस्था हेर्नुहोस्। अब यो परिस्थितिलाई मान्छेले आफ्नो एङ्गलले विश्लेषण गरेका छन्, तर यतिसम्म हद जानु ठिक थियो या थिएन, यो संसदीय मर्यादा हो होइन, उहाँ कति सभ्य, कति भद्र, कति अश्लील, यो त सबै देखिएको विषय हो हेर्नुहोस्। तर अमरेशकुमार सिंह पछिल्लो समय जबरजस्त रूपमा भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा र ठुला ठुला काण्डको बारेमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आउनुभएको एउटा निडर र बाहुबली सांसदको रूपमा चिनिँदै आएका छन्। संसदका हरेक बैठक जसोमा बोल्ने गरेका सांसद अमरेशकुमार सिंह यसपटक भने अलिकति अलि उग्र, अलिकति मर्यादाभन्दा बाहिर गएको जस्तो देखिन्छ। त यो भइरहँदा अमरेशकुमार सिंहले यस्तो किन गरे भनेर भन्दा योभन्दा मसँग अर्को विकल्प छैन, थिएन भनेर पनि उहाँले प्रतिक्रिया दिएको अवस्था देखियो। यसो हेर्दा हेर्दा नराम्रो जस्तो असभ्य अशोभनीय देखिन्छ, किनभने त्यति मर्यादित पद, सम्मानित पद या भनौँ मान्य पदमा पुगेको व्यक्तिले चाहिँ यस किसिमको हरकतले चाहिँ लज्जित चाहिँ बनाएको छ हेर्नुहोस्। तर उहाँलाई यो गर्न बाध्य कसले पार्यो? के यसको दोष उहाँ मात्रै हो या उहाँले समय मागेको खण्डमा समय दिनुपर्ने सभामुखको दायित्व हो या होइन, या उहाँले चाहिँ यो क्रममा चाहिँ केही आफूले गर्नुपर्ने पूर्व सूचना या पूर्व नाम लेखाउनु पर्ने, सचिवालयमा दिनुपर्ने, संसद सचिवालयले त्यसलाई कसरी प्रस्तुत गर्ने, यो विषयमा भने गम्भीर हुनुपर्थ्यो। तर जबरजस्त रूपमा अमरेशकुमार सिंहले उठाएको आवाज भने यसपटक सराहनीय छ, नमनयोग्य छ। तर आज उहाँले गरेको यो प्रदर्शन हास्यास्पद देखिन्छ, एक हिसाबले हेर्दा सही पनि लाग्छ। देशै लुटेका जस्तो देखिने, भ्रष्टाचारका ठुला ठुला काण्ड देखिने, व्हाइट बडीदेखि लिएर सुकुम्बासी काण्डै काण्ड, यो देशमा बालुवाटार काण्ड होइन, यति ओम्नी काण्ड लगायतका 33 किलो सुन काण्डमा दुनियाँलाई लाजै पचाएर हिँडेका, अर्धनग्नभन्दा पुरै नग्न भएका जस्ता देखिनेहरूभन्दा अमरेशकुमार सिंहले गरेको यो हरकत अर्धनग्न भए पनि यो भने एक किसिमले भन्ने हो भने धन्यवादको पात्र हुनुहुन्छ। संसदमा तिमीहरू चाहिँ बरु दुनियाँलाई चाहिँ नाङ्गै हिँडेका छौ तर कपडा लगाएको जस्तो देखिन्छौ, तिमी नङ्गिसक्यौ, तर म त बरु जे जस्तो भए पनि यतिसम्म छु भनेर जुन किसिमले उहाँले देखाउन खोज्नुभयो, यो हेर्दा चाहिँ एक हिसाबले ठिकै जस्तो लाग्छ। तर के यो सही थियो त? संसदीय मर्यादा हो? अमरेशकुमार सिंहले प्रस्तुत गरेको यो ताण्डव जुन थियो, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। संसदमा अमरेशकुमार सिंहको ताण्डवले मचाएको छ ताण्डव, अर्धनग्न जस्तो देखिने गरी आज अमरेशकुमार सिंहको प्रस्तुति अलिकति अशोभनीय देखिए पनि यो भने साङ्केतिक रूपमा दिएको एउटा ठुलो सबक र ठुलो झापड हो। जो कपडा लगाएका छन् तर तिनको चरित्र र तिनले देश र जनतालाई नाङ्गे झार पारेका छन्, देश लुटेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण यतिखेर अमरेश सिंहले दिएका छन्। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। संसदमा अमरेशकुमार सिंहको हरकत या भनौँ यो ताण्डवले के सङ्केत गर्छ, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु।
उनी हुन् सांसद अमरेशकुमार सिंह। सोमबारको प्रतिनिधि सभा बैठकमा विश्व नै चकित हुने गरी विचित्र दृश्य यिनले देखाएपछि चौतर्फी यिनको आलोचना भइरहेको छ। यो परिस्थिति कसरी विकास भयो त? बैठक सुरु हुने बित्तिकै स्वतन्त्र सांसद अमरेशकुमार सिंह आफ्नो आसनबाट उठेर केही बोल्न खोजे। सँगसँगै नेमकिपाका सांसद प्रेम सुवालले पनि बोल्न आफ्नो स्थानबाट उठे, तर सभामुख देवराज घिमिरेले दुवैजनालाई बोल्न समय दिएनन्। त्यसपछि आक्रोशित बनेका स्वतन्त्र सांसद सिंहले धमाधम आफ्नो कम्मरमाथिको सबै कपडा अर्धनग्न बने। सदनको बैठकमा सधैँ देखिने भन्दा फरक र असामान्य दृश्य देखिँदा सदनमा उपस्थित अन्य सांसदसहित सभामुख समेत के गर्ने के नगर्ने अलमलमा देखिए। तत्कालै सभामुखले कर्मचारीको सहयोगमा प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्दै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउन आग्रह गरे। सभामुखले पटक पटक सिंहलाई असभ्य व्यवहार हटाएर सभ्यताका साथ आफ्नो कुराहरू नियम अनुसार राख्न पनि निर्देशन दिए, अन्यथा नियमावलीको नियम 30 अनुसार कारबाही हुने चेतावनी दिए।
माननीय सदस्य अमरेशकुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्।
यदि सभामुखको निर्देशन पालना नगरी सिंहले आफ्नो हरकत देखाइरहेको भए नियमावलीको नियम 30 अनुसार सिंहलाई सभामुखले मर्यादा पालक लगाएर बैठक कक्षबाट बाहिर निकाल्न सक्थे। तर त्यो अपमान बेहोर्नु पूर्व नै सिंह सम्हालिएर कपडा पहिरिए। त्यसपछि सांसद सिंह बैठक स्थलमा बस्न सकेनन् र बाहिर निस्किए। बाहिरिने क्रममा उनले पत्रकारहरूसँग बोल्दै भुटानी शरणार्थी लगायत भ्रष्टाचारको विषयमा बोल्न खोज्दा आफूले समय नपाएकोले अन्य कुनै विकल्प बाँकी नरहेपछि अर्धनग्न हुन बाध्य बनेको दावी गरे।
भुटानी शरणार्थीको भ्रष्टाचारको अनुसन्धान भइरहेछ, त्यो अनुसन्धानले ठुला ठुला नेता सरकारको मान्छेहरू प्रभावित गर्न खोजिरहेछ। त्यो प्रभावित नहोस्, त्यसलाई फ्री एन्ड फेयर ट्रायल भन्छ अङ्ग्रेजीमा। त्यसलाई जो दोषी छ त्यसलाई कारवाही होस्, जो निर्दोष छ त्यसलाई नफसाइयोस्, कुनै निर्दोषीलाई कारवाही पनि नगरियोस्। कुनै दोषी चाहे जस्तासुकै ठुला नेता होस्, जस्तासुकै तह पहिलासम्म बसेको मान्छे हुन्, जुनसुकै पदमा बसेको मान्छे, उसलाई कारवाहीको दायरामा लानुपर्छ। यो प्रोटेस्टको मेरो अन्तिम रूप थियो सदनमा।
विरोध गर्नकै लागि सदनमा सांसदले यस्ता अमर्यादित क्रियाकलाप गर्न नहुने पूर्व सांसदहरू बताउँछन्। हजारौं जनमत लिएर सदन प्रवेश गरेको जनप्रतिनिधिबाट मतदाताले सुसंस्कृत व्यवहारको पनि अपेक्षा गरेका हुन्छन्। आफ्नो मतदाताको इज्जतकै लागि भए पनि सांसदहरू मर्यादित र संयमित हुनुपर्ने उनीहरूको बुझाइ छ।
त्यो त स्वाभाविक रूपमा संसदभित्र अमर्यादित व्यवहार हुँदा ती जनताको मात्र होइन, समग्र लोकतन्त्रको पनि उपहास गरे जस्तो, संसदीय व्यवस्थामाथिको जनताको अविश्वास बढे जस्तो, संसदीय व्यवस्थालाई जसरी बाहिर पब्लिकमा पनि बदनाम गराउने प्रयास भएको छ नि, त्यस्ता किसिमका क्रियाकलापले त्यसले झन् मलजल गर्यो भन्ने लाग्छ मलाई।
2013मा मेक्सिकाका सांसद एन्टोनी गार्सियाले पनि भ्रष्टाचारको विरुद्धमा सदनमा निर्वस्त्र भएर सरकारको विरोध गरेका थिए। तर नेपालको संसदीय इतिहासमा विभिन्न खालको विरोध अवरोध हुँदै आएको भए पनि सदनमा सांसद अर्धनग्न नै भएको भने यो पहिलो पल्ट नै हो। यसअघि पनि 2071 माघ 5मा माओवादी केन्द्र र मधेस केन्द्रित दलले सदनमा हुलदङ्गा मचाउँदै सदनको कुर्सी फर्निचर तोडफोड गरेका थिए। त्यस क्रममा 3 मर्यादा पालक घाइते समेत भएका थिए। त्यस्तै 2078 भदौ 27मा पनि नेकपा एमाले अमर्यादित हुँदै सदनमा अवरोध गरेको थियो। सांसदहरूलाई माननीयको मर्यादा यसै दिएको छैन। उनीहरू जनताबाट अनुमोदित भएकाले माननीयको पगरी गुथिएका हुन्। तर तिनै माननीयहरू अपमाननीय व्यवहार देखाउन दुखद र लज्जास्पद हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दर्शकवृन्द, सम्माननीय यो सम्मानित प्रतिनिधि सभा जहाँ जनताका प्रतिनिधिहरू जनताका लागि कानुन बनाउने थलो, नीति नियम बनाउने थलोमा पुगेका व्यक्तिहरू बेला बखतमा कुस्ती खेल्न गएको जस्तो, रेस्लिङ खेल्न गएको जस्तो उहाँहरूका हरकतहरू देखिन्छन्। हेर्नुहोस्, त्यसको एउटा झझल्को आज रेस्लिङ खेल्न गएको कुनै बक्सर जस्तो देखिने परिस्थिति र त्यो अर्धनग्न अवस्थामा देखिए सर्लाही 4बाट निर्वाचित जनताको प्रतिनिधि स्वतन्त्र सांसद अमरेशकुमार सिंह। वास्तवमा यसका कैयौँ अर्थहरू विभिन्न किसिमले व्यङ्ग्यात्मक रूपमा यतिखेर ट्रोल भइरहेको छ, खास गरी टिकटक, फेसबुक या भनौँ विभिन्न प्लेटफर्ममा। वास्तवमै भनिरहेका देखिन्छन्, कैयौँ अभिव्यक्तिहरू देखिन्छ। वास्तवमा हेर्नुहोस्, यो संसदमा देखिएको यो चित्र हेर्दा अशोभनीय देखिन्छ, तर यसको व्यङ्ग्यात्मक रूपमा ठुलो सबक छ, ठुलो झापड हो यो। तिमीहरूले कपडा लगाएर पनि तिमीहरू या भनौँ अन्य सांसदहरूलाई दिन खोजिएको सन्देश, तिमीहरू जनताको अगाडि नाङ्गिसकेका छौ। तिम्रो प्रवृत्ति, तिम्रा आचरण, तिमी स्वतः पनि भ्रष्टाचार लगायतका कैयौँ काण्डै काण्डले तिमीहरू कपडा लगाएका सुकुल र अलिकति भनौँ न राम्रो देखिए पनि, तर तिमीहरू वास्तवमा हेर्ने हो भने बाहिरबाट जति राम्रो भए पनि भित्रबाट तिम्रो चरित्र म नाङ्गिनुभन्दा बढी नै तिमीहरू नाङ्गिसकेका छौ भन्ने एउटा उदाहरण हुन सक्छ। अर्कोतिर संसदमा पुग्ने व्यक्तिले जुन किसिमको चाहिँ जनताका आवाज उठाउँछ या उहाँहरूले बोल्न चाहनुहुन्छ, त यो विषयमा चाहिँ जब समय माग हुँदा समय मागिँदैन, अपहेलित फिल हुन्छ, त्यसपछि भने आक्रोशित मुद्रामा या आक्रोशित परिस्थिति आउने स्वाभाविक हो। तर एउटा जनताको प्रतिनिधि कानुन बनाउन गएको व्यक्ति यो हदसम्म जान मिल्थ्यो कि मिल्थेन, यो एउटा आलोचना र थप यसपछि सिक्नका निम्ति उहाँका निम्ति लेसन हुनसक्छ। तर नेपालको संसद बेला बखतमा असभ्य, अमर्यादित र अश्लील बनेको हामीले विगतमा पनि देखेका छौँ। खास गरी केही समय पहिले एमालेको सरकार रहँदा, तत्कालीन रूपमा नेकपा बनिरहँदा या गठबन्धनको सरकार बन्दा एमाले रोस्टमसम्म पुग्ने कैयौँ पटक चाहिँ बजेटहरू बनाउनका निम्ति दौडादौड भएको हामीले हेऱ्यौँ, गुरिल्ला शैलीमा दौडेको पनि हामीले देख्यौँ। त्यहाँ विगतमा चाहिँ संविधान जारी हुँदा 2070 ताको समयमा या 71-72 समयमा त्यो समय त्यस्तो थियो जब कुर्सीको तानातान र तोडफोडको अवस्था बनेको थियो, हानाहान भएको थियो। भने यो विगतमा पनि छ, आज पनि छ, कैयौँ पटक रेलिङ तोड्ने, भनौँ न कुर्सी तोड्ने, यो अमर्यादित बनेको छ। तर के संसद बनाइएको जनताका प्रतिनिधि आवाज बोल्नका निम्ति हो या रेस्लिङ खेल्नका निम्ति हो, कुस्ती खेल्ने जस्तो थलो बनाइएको हुन्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? डाक्टर अमरेशकुमार सिंह जो स्वतन्त्र सांसद हुनुहुन्छ, सरलाई 4बाट निर्वाचित सांसदको आजको यो किसिमको हरकतलाई कसरी हेर्नु भएको छ? यो स्वभाव या यो किसिमको उहाँले गरेको आजको आफ्नो विरोधलाई कसरी हेर्नु भएको छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्ते,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
म डल्लो कार्की।
डाक्टर अमरेशकुमार सिंहले आज संसदमा अर्धनग्न अवस्थामा चाहिँ प्रदर्शन गर्नुभयो, उहाँले यो विरोधलाई कसरी हेर्नुहुन्छ? प्लिज यहाँ तपाईँको विचार जान्न चाहन्छु म।
म फर्स्ट अफ अल एउटा कुरा भन्छु कि नेपाली के भन्छ लोकतन्त्र गणतन्त्र आएपछि नेपालीले आम नेपाली जनताले बोल्नु पाउँछ भनेर, बोल्नु पाएको छ भनेर हरेक मिडियाले हरेक नेताहरूले होइन फुके फुके गर्छ होइन, अहिलेसम्म फुकिरहेका छन्। तपाईँहरूले बोल्नु पाएछ, राजाको पालोमा बोल्नु पाउँदैन, योभन्दा अगाडि बोल्नु पाउँदैन, गणतन्त्र लोकतन्त्र आएपछि बोल्नु पाउँछ भनेर। तर सांसदभित्र चुनेको नेताहरूले, हामीले आम सर्वसाधारण नेता के अरे जनताहरूले भोट दिएर चुनेको मान्छेले बोल्नु पाउँदैन भनेपछि त के लोकतन्त्र के गणतन्त्र भन्ने यसलाई? पहिला प्रथममा यो एकदम नोट गर्नु है। यो जसले पनि टिकटक बनाउने होस् या जसले फेसबुक बनाउने होस्, जसले पनि पहिला प्रथममा यो चाहिँ नोट गर्नुहोस्। सर्वसाधारणले बोल्नु पाएछ गणतन्त्र लोकतन्त्रमा भन्छ, तर आम जनताले चुनेर पठाएको नेताहरूले पनि बोल्नु पाउँदैन, समय दिँदैन भनेपछि चाहिँ अब यो अब नग्न गर्ने के काम, योभन्दा बढी ठुलो कुरा के गर्ने? तर उहाँले चाहिँ माथि टी सर्ट र के अरे कमिज मात्रै फुकाल्नु भएछ, उहाँले प्यान्ट त फुकाल्नु भएको छैन नि त। उहाँले त प्यान्ट पनि फुकालिदिनु पर्ने हो क्या। यो हो, यो बोल्नु पाउने भनेको अधिकार यही हो।
होइन, तर
समय त सबैलाई बराबर, समस्त जनताले आफ्नो आफ्नो क्षेत्रबाट चुनेर भोट दिएर पठाएको नेताहरूले बोल्नु पाउँदैन, संसदभित्र आवाज राख्नु पाउँदैन भनेपछि त हामीले के सूचना पाउने, हामीले के समाचार पाउने त? कुन क्षेत्रमा के भइरहेछ, कुन चाहिँ क्षेत्रमा?
होइन, बोल्न पाउनुपर्छ म्याडम, बोल्न पाउने अधिकार छ, जनताका प्रतिनिधिले बोल्न पाउनुपर्छ। यसको मतलब यो होइन कि हामी अश्लील र अभद्र, अलिकति चाहिँ अशोभनीय देखिने, हेर्दा लाजमर्दो, लाज लाग्ने किसिमको त हुनु भएन मात्रै, यति न हो, अरू के
तपाईँ एउटा कुरा भन्नु न, लाज लाग्ने भनेपछि यो भुटानी शरणार्थीको लागि यत्रो के अरे यत्रो नेता, ठुलो ठुलो नेता, यस्तो नेताहरूको छोराछोरी सबैजनाले लागेर समस्त पैसा खाएर उनीहरूलाई लाज लाग्दैन? लाज लाग्ने भनेको अब लाज नेपालमा लाज कहाँनिर लाग्ने ठाउँ छ भन्नुहोस् तपाईँ? एउटा कुरा देखाउनु, नेपालमा लाज लाग्ने ठाउँ कहाँनिर छ?
सही कुरा हो।
गणतन्त्र लोकतन्त्रमा बोल्नु पाउँछ भनेको अधिकार, बोल्नु पर्ने अधिकार कहाँनिर छ?
त्यही त मैले भने, लाजको तालो लाएर हिँडेका छन्, त्यही भएर त मैले अघि भने नि त, उहाँहरू कपडा लगाएर हिँड्नु भएको छ, उहाँहरूको लाज छोप्ने तालो मात्रै हो, उहाँहरू भित्रबाट नाङ्गिसक्नुभयो।
हो, अब के मलाई त्यहाँ मान्यता भन्ने कुरा चाहिँ के भयो, सांसदभित्र पनि उहाँ सभासद उसले पनि त बोल्ने अधिकार त टाइम टाइममा सबैलाई बोल्ने अधिकार त दिनु पर्यो नि त।
यसको मतलब अमरेशकुमार सिंहले जे गर्नुभयो ठिक गर्नुभयो तपाईँको विचार?
एकदम ठिक गर्नुभयो, किनभने हामीलाई पनि थाहा पाउनुपर्छ कि उहाँको क्षेत्रमा के हुँदैछ भनेको।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याडम, धेरै धेरै धन्यवाद। वास्तवमा हेर्नुहोस्, विरोध गर्ने संसदीय मर्यादामा विरोध गर्ने, आफ्नो आवाज राख्ने या भनौँ संसदमा आफ्ना असन्तुष्टि या नियम आपत्ति जनाउने कैयन विधि प्रक्रियाहरू हुन्छन्। हेर्नुहोस्, उठेर पनि विरोध गर्न पाइयो, साइलेन्ट भएर विरोध गर्न पाइयो, मौन अवधि धारण गरेर, मौनता धारण गरेर पनि गर्न मिल्यो, कैयन पटक चाहिँ बनाउन विभिन्न हुन्छन्। तर यो भने नेपालको संसदमा नौलो र अनौठो किसिमको देखियो। नेपालको संसदमा यो किसिमको विचित्रको देखिएको थिएन। खास गरी नेपाली समाज, नेपालको एक किसिमको पार्लियामेन्टको एक किसिमको मर्यादालाई हेर्ने हो भने यो किसिमको अलिकति अशोभनीय देखिन्छ। तथापि अब संसदमा कुटाकुट हुन्छ, हेर्नुहोस्, हानाहान हुन्छ, विदेशतिर हामी देख्छौँ एकले अर्कालाई, त्यहाँ त फेरि फेस टु फेस हुन्छ। हेर्नुहोस्, यहाँको जस्तो अगाडितिर सभामुख र तपाईँको यतातिर हेर्नु फेस टु फेस। इभन हामी भारतकै संसदलाई हेर्ने भने त्यहाँ पनि हङ्गामा हुन्छ हेर्नुहोस्। त यो अहिले जुन देखिएको छ अमरेशकुमार सिंहको हरकतले संसदीय मर्यादा र उहाँ आवेगमा आएर यो गरेको कुरा चाहिँ लगभग हामी अनुमान गर्न सक्छौँ। उहाँले समय नपाएपछि एक किसिमको आवेगमा, क्षणिक आवेगमा आएर यस किसिमको हरकत गरेको देखिन्छ। तर यो हेर्दा अशोभनीय लाग्छ, तर यसले ठुलो एउटा म्यासेज र झापड हानेको छ भनेर त मैले भनि पनि सकेँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल अमरेशकुमार सिंह त आज ताण्डवमै उत्रिनुभयो, शिवको एउटा अवतारको रूपमा बाहुबली जस्तो देखिने गरेर उहाँ संसदमा देखिनुभयो, के भन्न चाहनुहुन्छ प्लिज?
यो हिजो पनि संसदमा देखेँ मैले, आज पनि देखेँ। अब एमालेको सभामुख कालापानी बेच्नु नै पर्यो, त्यो पनि अब त्यहाँ कता कता। अब एमालेलाई अलि धेरै टाइमसम्म बोल्न दिएको छ, अरूलाई त्यहाँ बोल्न नदिने, फेरि छोटो सर्टकट पक्षपात। अब हुन त ती सबै मेरा होइनन्, म ती पार्टीका नै होइन, तर सभामुख जस्तोले एउटा नेतृत्व वर्गमा बसेर पक्षपात गरे हुनु पर्दैन, हुन नचाहिने। अब अर्को त्यो अमरेशकुमार उहाँ चाहिँ पुरा आवेशमा आएर अब यो भोटानी शरणार्थी विषयको मानव तस्करहरूलाई किन लुकाउने छुपाउने, त्यसलाई सपोर्ट गर्ने, अनि त्यसका पक्ष लाग्ने, अनि आरोप प्रति आरोप लाग्ने। अब तैँले वाइट गरेका छस् भने मैले ओमनी काण्ड गरेको छु भनेर तै चुप मै चुप। अब यी सिन्डिकेट जमाएर खाएका छन् त्यहाँ सबै। अब त्यो गिरिजामन्त्रीको पाला भएको त्यसको प्रधानमन्त्री को हो, अब त्यो पनि जवाफी हुन पर्ला। यहाँ धेरै भ्रष्टाचारी त्यहाँ छन्, सिन्डिकेट बनाएर खाएका थिए। अब यसलाई छापछुप पार्ने एउटा नाटक गिजलेर मात्रै छोड्ने जस्तो नि देखिन्छ। अब यी सबै पर्छन् मेरो आफ्नो अर्कमा। अब यहाँ जो नारायण काजी श्रेष्ठलाई म धन्यवाद दिन्छु, त्यसलाई कठोर भएर नाम कमाउने समय प्रचण्डज्यूको आफैले गल्ती गरेको छ भने पनि मेरो पनि यस्तो गल्ती म कारबाहीमा स्वीकार्छु भन्न सक्नु पर्यो। अनि त्यहाँ नाम रहन्छ, अनि वफादारी, अनि देशमा जनतालाई राहत पुग्छ। आइन्दा यस्ता घटनाहरू घट्दै जान्छन्। अब निमित्यान्न पार्न त अलि सही मान्छे, तगडा साहसिलो व्यक्ति नै निस्किनुपर्छ, त्यो त छैन। अब म यही भन्न चाहन्छु। नमस्कार।
Thank you so much, यहाँलाई धन्यवाद छ। वास्तवमै अहिले यो जुन देखिएको छ संसदको आजको तस्बिरले एउटा सङ्केत गरेको छ, खास गरी संसदमा अमरेशकुमार सिंहको एक किसिमको हरकत या उहाँको क्रियाकलाप या उहाँले आज जुन आफ्नो विरोध प्रदर्शन या एक किसिमको आपत्ति जनाउने प्रयास गर्नुभयो, त्यो हेर्दा अस्वाभाविक लाग्छ। तर त्यो एक किसिमले हेर्दा आफूलाई बोल्न नदिएको आवेशमा आएर यस किसिमको हरकत गरेको उहाँले आफैले पनि स्वीकारिसक्नुभयो। यसको विकल्प पनि थिएन, मैले योभन्दा अर्को अप्सन पनि थिएन। तर विरोध गर्ने कैयौँ अप्सनहरू हुन्छन्, तर यो एउटा अनौठो किसिमको, भलै अब यसले चर्चामा त ल्याउला, त यसका पछाडि कैयौँ कारणहरू जोडिन सक्छन्। त संसदीय मर्यादामा कैयौँ आफ्ना मर्यादाहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने एउटा सभ्य नागरिक बन्नुपर्छ, त्यहाँ जाने व्यक्तिको हरकतले चाहिँ के म्यासेज दिन्छ, यी कुराहरूमा ख्याल गर्नुपर्छ। भले अब यो अहिले जुन संसदमा त विभेद देखिन्छ, जहाँ एकले अर्कोलाई विषयान्तर गर्न खोजिन्छ, यो विषयलाई थामथुम पार्न खोजेको जस्तो देखिन्छ, शीर्षस्थ नेताहरू नै यस्ता मामलामा चाहिँ तैचुप मैचुपको अवस्थामा देखिन्छ। त यो हेर्दाखेरि बोल्न पाउने र बोलेर सरकारको ध्यान आकर्षण गर्ने, सभामुखको ध्यान आकर्षण गर्ने सवालमा त एउटा सांसदले बोल्न पाउनुपर्छ। हेर्नुहोस्, यसमा कुनै कसैलाई पनि, कोही कसैबाट पनि, या सभामुखबाट होस् या दलहरूबाट होस्, विभेद हुनु हुँदैन। संसद सबैका निम्ति इक्वल, सबैका निम्ति बराबर। तर त्यहाँ पनि चाहिँ विभेद हुन थाल्यो भने त्यसले त यस्तै यस्तै प्रदर्शन ल्याउँछ। धन्न मैले त बारम्बार भन्ने गरेको छु, मेक्सिको हालत भएन, यो पनि परिस्थिति त्यस्तो हुन्थ्यो। हेर्नुहोस् कि तल पनि मान्छे त आवेगमा त जे पनि गर्छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
हजुर
हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
कहाँबाट को बोल्नुभयो हजुर?
म रामेश्वरदेखि विपिन अधिकारी।
तपाईँको आवाज डबल आइरहेको छ, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ या क्लियर मेरो आवाज सुनिरहनु भएको छ?
हजुर, तपाईँको सुनिरहेको
ल, यहाँले विचार राख्नुहोस्।
जुन अब संसदमा देखियो एउटा दृश्य, त्यो दृश्यले सबै जनताको अहिले ध्यान तानिराखेको अवस्था छ। जुन बाहिर संसदीय इतिहास भएका देशहरूमा पनि यस्ता कुराहरू विभिन्न बेला बेला आइराखेका छन्।
हजुर, हो
यस्ता आइराखेका छन्। अब यो अगाडि पनि एउटा बाहिर संसदमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भन्ने विषयमा चाहिँ एउटा सांसदले चाहिँ त्यही अहिलेकै रूपमा अर्धनग्न अवस्थामा चाहिँ आफ्नो भनाइ राख्ने म र विरोध गराउने काम गर्नु भएको थियो। यो नेपालको इतिहासमा चाहिँ यो सायद मलाई लाग्छ अब सुरु सुरुमा सभामुखले मुक्का खाने काम पनि भएका थिए पहिला। अब यो चाहिँ अहिले अर्धनग्न अवस्था भनेको यो आक्रोश हो। जनताले अहिले यहाँ बाहिरबाट हामीहरूले हेर्दा चाहिँ जनपक्षीय रूपमा मुद्दा अहिले पछिल्लो समयमा कङ्ग्रेस पार्टी जो छोड्नुभयो, अहिले स्वतन्त्र रूपमा अहिले चुनाव जित्नु भएको छ। जनताको मुद्दाहरूलाई चाहिँ अहिले उहाँले जनताको ध्यान आकर्षण गराउने काम गर्नुभएको छ।
हो,
यो भएका कुराहरू अहिले अब ठुला भनिएका दलहरूले आफ्नो चाहिँ पावर, शक्ति र आर्थिक कुराले उनीहरूलाई प्रभाव पारिरहेको अवस्थामा जुन अहिले यो शरणार्थीको विषय लिएर चाहिँ विषयान्तर गर्न खोजियो र विभिन्न मुद्दाहरूको विषयमा हामीले हाम्रो धारणा राख्न पाइएन। यसको लागि जनता सूचित हुनु पर्यो, कानुनले काम गर्नु पर्यो, न्याय प्रणालीलाई मजबुत हुनु पर्यो र समग्र न्याय प्रणालीलाई चाहिँ मजबुत बनेको ठाउँमा, न्यायले काम गरेको ठाउँमा हामीले संसदले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने सम्पूर्ण जनताको अहिले माग छ। जुन कानुनले काम गर्नु पर्यो भन्ने छ। हामी सबै जनताको काम न्यायले कानुनले काम गर्नु पर्यो।
हस्, म धन्यवाद दिन चाहन्छु sir, thank you so much.
म कसैले चाहिँ
धेरै आवाज अलिकति क्लियर थिएन, धन्यवाद दिन चाहन्छु म यहाँलाई। वास्तवमै पछिल्लो समय संसदमा कैयौँ पटक अहिलेसम्म बिजनेसहरू पास भएको छैन। हेर्नुहोस्, बेकामै देखिन्छ। अहिले पनि यो फ्री बजेटको चाहिँ एक किसिमको छलफल मात्रै हो। यसपछि चाहिँ विषयमाथि छलफल हुँदैछ, परामर्श लिँदैछ, त्यसपछि नीति तथा कार्यक्रम आउनेछ, राष्ट्रपतिले वाचन गर्नुहुनेछ, त्यसको केही समयपछि अर्थात् जेठ 15 गते नेपालको बजेट आउँदैछ। त्यसका निम्ति अहिले छलफल भइरहेछ। तर बजेटको छलफल एकातिर चलिरहेको छ। प्री अब सुझावहरू दिने या उहाँहरूले ल्याउने आगामी वर्षको बजेट कस्तो हुनुपर्छ, यस किसिमको चाहिँ उहाँहरूको एउटा तयारीको सवालमा यो सुझाव दिइरहेछ। तर यसमा चाहिँ अहिले पनि हेर्ने हो भने खास गरी एकातिर एउटा काण्ड चलिरहेको छ। नेपालमा चाहिँ नेपालीहरूलाई पहिले चाहिँ तपाईँको भुटानी शरणार्थी बनाउने, त्यसपछि उहाँहरूको भिसा लाउने, भिसा लाएर तपाईँको या भनौँ उहाँहरूसँग एउटा एग्रिमेन्ट गरेर थर्ड कन्ट्री पठाउने एक किसिमको प्रोसेसको विरुद्ध जुन एक किसिमको अहिले परिस्थिति बन्यो, पैसा लिने तर नपठाउने परिस्थिति। हेर्नु, पैसा लिएको भए कुरा काम भएको भए यो कुरा बाहिर आउँथेन। जब मान्छेको काम भएन, लिने र दिनेको बिचमा कुराकानी नमिलेपछि त यो कुरा बाहिर आयो। हेर्नुहोस्, जब लिनेले दिनेको काम गरिदिएको भए यो कुरा त थामथुम, किनभने विगतमा पनि भएको रहेछ। अब यसका बारेमा भने अमेरिकी सरकारले यसका बारेमा छानबिन गर्नुपर्छ कि साँच्चीकै नेपाली पुगे या त्यहाँ गएर चाहिँ वास्तविक शरणार्थी पुगे, को गए त, तिनको तीन पुस्ते निकाल्ने हो कि कहाँ हो त तिनको जन्मजात, कहाँका हुन् ती रैथाने, यो बारेमा चाहिँ अब लिगलाइज रूपमा अमेरिकाले हेर्छ कि हेर्नुपर्छ भन्ने हो। अब तर यस्तो अवस्था नेपालमा हङ्गामा मचिसकेपछि यो विषय त अन्तर्राष्ट्रिय चासोको विषय भयो। नेपालको सभरेन्टीको सवालमा, नेपालको स्वाधीनताको सवालमा, नेपालको राष्ट्रियताको सवालमा पनि यी प्रश्नहरू आएका छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म दिलीप बस्नेत बोल्दैछु हजुर।
ल हजुर,
सबैभन्दा ठुलो कुरो हो, आज चाहिँ नि देशमा चाहिँ नि एउटा चाहिँ नि राम्रो कुर्ची तोड्ने भन्दा नि मबाटदेखि पुरै लुगा खोलेर चाहिँ सबैलाई चाहिँ ल हेर है देशमा अब यस्तो चिज भइसक्यो है भन्ने। तर एउटा मधेसीको बच्चाले सारा पहाडीहरूलाई किन जातीयमा त देश सबै बाँडिहाले, उसले सत्य कुरा आज गरेको कारण के भने चाहिँ नि आज यिनीहरूले 30-32 वर्ष जुन शासन गरे, 8 वर्ष त शासन गरे, कतिवटा प्रधानमन्त्री भए, ऊ कस्तो हो भन्ने भन्दाखेरि पनि नि त्यो कुर्ची तोडेको तपाईँहरूले देखाएको एउटा लुगा खोलेर देखाउँदाखेरि कारण के, उसले बोल्न नपाएको, विपक्षले बोल्न नदिने, यो हुन्छ नेभर।
हजुर,
सबैभन्दा के भने चाहिँ पक्षलाई विपक्षले बाटो हिँडाउने नै विपक्षी हो। ल बताउनुहोस्, अहिले संसदमा विपक्षी भनेको को छ? सभामुख कहाँको छ? सभा के अरे राष्ट्रपति कसको छ? अहिलेसम्म विपक्षी भन्ने चिज तपाईँ हामीले देख्न पायौँ? हाम्रो निम्ति बोल्ने को? कुर्ची तोडेर फोडेर सबै सिद्ध्याएर म आफू त्यहाँ सांसद भइरहेदेखि उसले त सिर्फ माथि लुगा खोले, त्यहाँ महिलाहरू सज्जन वृन्द, अघि तपाईँकै चाहिँ अगाडि चाहिँ एउटा महिलाले भन्नुभयो म भए सारा चिज खोलिदिन्थेँ भनेर। त्यहाँभन्दा लज्जास्पद के छ भन्नुहोस् त? हामी त हेरिरहेछौँ, हामी त हेरिरहेछौँ।
यो हाँसो
तपाईँहरू जस्तो बुद्धिजीवीहरूले आज जुन चिज देखाइराख्नु भएको
लाग्ने कुरा हो कि यो लाजमर्दो कुरा हो? हजुर हजुर,
छ, म एउटै चिज के भन्छु भने यो सुरुवात हो। सुरुवात राम्रो होस् या नराम्रो होस्, यसलाई चुज गर्ने भने जनताले हो। म चाहे जोसुकै होस्, उहाँले जे गर्नुभयो, म त के भन्छु भने म त्यहाँ यदि भइरहेदेखि त्यो मात्रै होइन, हामीले अविश्वास कुर्ची तोड्नुभन्दा आफ्नो लुगा खोलेर हे बाबु अब त कानुन त नाङ्गो भयो, यसलाई हामीले यसरी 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 बुझ्नुपर्छ के।
हेर्दा होइन, यो आक्रोश त अब एउटा सीमा पार गरिसकेको छ नि। हेर्नु न, अब यो त नाङ्गे यस्तो यो नाङ्गे झार त यो भ्रष्टाचारीहरूलाई नाङ्गे झार पार्नुपर्ने हो।
होइन होइन, त्यो कुरा होइन।
हेर्नुहोस्।
उनले सङ्केत सुन्नु न, उनले सङ्केत गरेकै त्यही हो। अब केही बाँकी छ? तपाईँले भोलि गरेको काम, तपाईँले बोलेको काम मैले तपाईँलाई विरोध गर्न सकिनँ भने त्यो थलो के काम? त्यहाँ त एउटा गरिब जनताको निम्ति कानुन एकदम चाहिँ देशको चाहिँ संविधानको चाहिँ पालना गर्ने ठाउँ हो त्यो। आज एउटा संसदले होइन कि म त के भन्छु भने त्यहाँ बस्ने अरू सबै निर्वस्त्र हो, उसले त खालि देखाइदिए मात्रै हो।
हस्,
हामी के चाहन्छौँ, हामीले के चाहिँ जनता चाहिँ सबै चुपो लागेर तपाईँको हेरेर चाहिँ हामी बसेका छौँ। We love तपाईँहरूको यो टिभीलाई we love. त्यस्तै चिज, किनभने अरू त अरूले बताउँदैनन्, सबै ऊ 12 भाइ कि 13 भाइ 14 भाइ भन्छन्, हामीले त सुने हो, हामीले भनेको पनि होइन। That the good. म त यो सुरुवात हो। म त के भन्छु भने if I'm over there, म त अब भनौँ न त्यहाँ लज्जास्पद त गर्नु भएन महिलाहरू पनि दिदीबहिनी। अघि तपाईँलाई जुन अघि एउटा महिलाले जुन भन्नुभयो नि,
होइन, यो वास्तवमै बेलहक हो। अब यसले एउटा परिस्थिति बनेको छ। म धन्यवाद दिन चाहन्छु sir, thank you so much, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद छौँ।
ल thank you very much.
अब यो हामीले विषयवस्तु राख्यौँ, तपाईँहरूले देख्नुभयो। खास गरी यतिखेर संसदमा जुन एक किसिमको परिस्थिति देखियो, विरोधको स्वरूपको रूपमा अर्धनग्न अवस्थामा ताण्डव जस्तो देखिने एउटा यो ताण्डव भन्छु मैले, यसलाई कुनै त्यो वाव गर्नुपर्ने होइन, एउटा ताण्डव हो, मर्यादामा बस्नुपर्छ। हेर्नुहोस्, संसदमा गइसकेपछि माननीय सांसद, जनताको प्रतिनिधि, एउटा अनुशासन हुन्छ। हेर्नुहोस्, जे पनि मन लागेको गर्न मिल्ने। अनि यो हामीले व्यवस्था यही ल्याउन खोजेको, यही हो विधिको शासन, यही हो कानुन, यही हो, यसले के सन्देश दिन्छ? जे गर्दा पनि छुट होइन, मर्यादा हुन्छ, कुनै पनि एउटाको सीमा रेखा हुन्छ, हेर्नुहोस्, एउटा अनुशासन हुन्छ, डिसिप्लिन, त्यो कुरामा हामी ख्याल गरौँ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो हेलो हेलो, नमस्ते नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। ल धन्यवाद छ भाइ।
ल, डाक्टर अमरेशकुमार सिंहले आज ताण्डवै गर्नुभयो, अर्धनग्न अवस्थामा पुरा च्यालेन्ज गर्नुभयो, तिमीहरू त पुरै तिमीहरू नाङ्गो छौ, म त यी कपडा खोलेर भए पनि नाङ्गो त भए भनेर देखाइदिनु भयो, के भन्नुहुन्छ प्लिज?
एकचोटि फेरि भनिदिनुहोस् त मलाई।
भन्नुहोस्, तपाईँ भन्नुहोस् अब।
यो यसो छ कि नवराजजी, अब तपाईँ पनि थोरै थोरै भए पनि तपाईँ पनि परिपक्व भइसक्नु भएछ।
हजुर।
राजनीति, देशको राजनीति तपाईँ पनि अलिअलि अलिअलि तपाईँ पनि लगभग लगभग बुझ्नु लाग्नु भएछ। अब कतिको कुरा तपाईँले पनि बुझ्नु बाँकी नै छ। यो पाण्डवहरू जुन यो सदनमा जुन भएको छ नि, यो 64 सालदेखि यता भएको होइन कि यो तपाईँको 2007 सालदेखि नै यो पाण्डवहरू करिब करिब तपाईँको पुरानो पार्टीहरूले यो नयाँ पार्टीहरूलाई सिकाउँदै ल्याएको हो कि, र अझै नयाँ पार्टीहरूले सिक्ने हो। यो विभिन्न किसिमको थरी थरीका पाण्डवहरू सिकेको थिए। मध्येका माहिरहरू छन् कि दुईटा पार्टी। म दुईटा पार्टीलाई मात्रै अहिले यो किनभने अरू यो के अरे स्वतन्त्र भयो हिजो जन्मेको छ, माओवादी 64 सालमा जन्मेको हो। अब यो सबैभन्दा पुरानो पार्टी भनेको काङ्ग्रेस र एमाले हो। हेर्नुहोस्, यो पाण्डवको मालिक र उसको बागडोर भनेको भनेको नि तपाईँको यो दुईटा पार्टी हेर्नुहोस्, पञ्चहरू पछिको। यसले गर्दा तपाईँको के छ भने समाजमा ठुलो अर्थतन्त्रको तपाईँको भन्नुहुन्छ भनेपछि को धानी आफैको।
अब डाक्टर अमरेश सिंहले त भनिसक्नुभयो, सिंहको अब संसदमै नाङ्गिसक्यो, अब के भन्ने, अब यो सबै तिमीहरू नाङ्गेकै हो नि भन्ने जस्तो म्यासेज पनि आयो। अब यो अमर्यादित जस्तो देखिए पनि रियलमा यसका पछाडि एउटा म्यासेज चाहिँ छ हेर्नुहोस्, किनभने भ्रष्टाचारीलाई लुकाउने मान्छे त ऊ त आफैमा पनि नाङ्गिसक्यो नि, होइन र भने।
नवराजजी, तपाईँलाई एउटा कुरो भनौँ, तपाईँले राखेको प्रश्न र तपाईँले गरेको जुन प्रश्न छ नि, आज त्यो पाण्डवलाई देखाएको थियो नि तपाईँको लुगाहरू खोलेर, ती मानिस जुन छ नि, ती मानिस
हजुर हजुर।
उसले आफ्नो रूप, असली रूप वास्तवमा यो तपाईँको सदनमा देखाएको हो कि वास्तविक रूप ती मान्छेले देखाएको, म नङ्गा हुँ, म नाङ्गै छु भनेर उसले वास्तविक रूप देखाएको। हिजोको दिनमा तपाईँको यिनीहरूले गरेका विकृतिहरू, यिनीहरू शक्तिमा भएन भने यिनलाई गाउँमा लखेटी लखेटी यिनीहरूलाई मारिदिन्छ। अनि जतिखेर पनि शक्तिमा बस्नुपर्ने यिनीहरू बदमासहरूले।
सही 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 कुरा भन्नुभयो तपाईँले। हेर्नुहोस्, वास्तवमा एउटा सच्चा सपुत यसपटक जन्मिनु भएको छ, म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ। Thank you so much. Krishna Chaudhary हुनुहुन्थ्यो यतिखेर हामीसँग, केपी चौधरी, उहाँको विचार लियौँ। वास्तवमा हेर्नुहोस्, एउटा सच्चा सपुत यदि मनमा कुनै पाप भनौँ न, कुनै दोष, कुनै किसिमको छदभेद भन्छ नि, छदमा भेषहरू छैन भने मान्छे निर्वस्त्र भएर पनि ऊ क्लिन देखिन्छ, जसको एउटा उदाहरण यतिखेर अर्धनग्न भए पनि अमरेशकुमार सिंहमा एउटा स्वच्छता छ भन्ने कुराको प्रतीक हो। हेर्नुहोस्, यत्तिको हिम्मत अरूमा छैन। उहाँ त एउटा सच्चा सपुत जसले संसदमा चाहिँ जनताका आवाजलाई छरपष्ट पार्दै हुनुहुन्छ, प्रष्ट पार्दै हुनुहुन्छ, भ्रष्टाचारीहरूलाई नाङ्गे झार पार्नुपर्छ, हम त लुटे लुटे सनम तुम्हें भी लुटाएंगे भने जस्तो यो अवस्था बनेको छ। डाक्टर अमरेशकुमार सिंहलाई अगाडि बढ्नुहोस्, कुनै पनि भनौँ न एक किसिमको यो हिचकिचाहट लिनुपर्ने, डराउनु पर्ने कारण छैन। बस कुनै कुनै सीमा हुन्छ जसका निम्ति आफू मर्यादामा बस्नुपर्ने हुन्छ, त्यो सीमाको पालना गर्नुहोस्, अनुशासनको पालना गर्नुहोस्, जनताको पक्षमा तपाईँले उठाएको आवाजप्रति समर्थन छ। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।